नेपाल, जो हिट तोही फिट।
हिट नेपालले छानेका यी 5 टिकटक स्टार जसले केही म्युजिक भिडियोमा काम पनि गरेका छन्, ती टिकटक स्टार जसले नेपाली फिल्ममा धमाका मचाउन सक्छन् र अबको नयाँ पुस्ता नेपाली फिल्म इन्डस्ट्रीमा हाँक्न सक्छन्। आजको हिट नेपालमा को हुन् ती 5 टिकटक स्टार जसले नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ धमाका मचाउन सक्छन्, यसको बारेमा कुराकानी गर्दैछौँ। तपाईँको लागि हिट नेपालको यो रिपोर्ट विशेष हुन सक्छ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्मले लकडाउन पछि कस्तो मोड लिन्छ अहिले भन्न सक्ने अवस्था छैन, तर धेरैले भन्ने गरेका छन् अब फिल्म इन्डस्ट्रीमा नयाँ पुस्ता हाबी हुनेवाला छ। किनकि निर्माता निर्देशकहरू महँगो लगानी गरेर कलाकारलाई पारिश्रमिक दिनुभन्दा पनि राम्रो अभिनय गर्ने तर कथाले मागे अनुसार, विशेष गरी स्क्रिप्टको रोजाइ अनुसारको पात्र लिएर फिल्ममा काम गर्न खोजिरहेका छन्। तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्म इन्डस्ट्रीमा स्टारडम भन्दा पनि मेकर बढी हाबी भएको अवस्थामा अब नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी नायिकाको रूपमा यी 5 स्टारले धमाका मचाउन सक्छन्। हामी कुराकानी गर्दैछौँ। अरू पनि केही टिकटक स्टारहरू छन् जसले नेपाली फिल्म इन्डस्ट्रीमा धमाका मचाउन सक्छन्, तर हामीले 5 जना स्टारलाई यहाँ चयन गरेका छौँ। तपाईँलाई जानकारी गराउँ, पहिलो हामी यहाँ कुराकानी गर्दैछौँ सन् 2015 की एसएलसी प्रिन्सेसको विजेता अन्जु भण्डारी। तपाईँले अन्जु भण्डारीको टिकटक हेर्नु भएको छ भने उनको 72 लाख फलोवर्स रहेका छन्। यो निकै नै गजबको फलोवर्स छ। हाल अस्ट्रेलियामा रहेकी अन्जु भण्डारी टिकटकमा उनले हालेका भिडियोहरू निकै रुचाइएका छन्। उनको भिडियोलाई दर्शकले अत्याधिक धेरै माया गरेको पनि देख्न सकिन्छ र उनको जुन खालको सुन्दरता र उनको विशेष गरी डान्सको सर्वाधिक धेरै चर्चा भएको हामीले पाएका छौँ अन्जु भण्डारीको। र अन्जु भण्डारीले विशेष गरी केही बलिउड फिल्मका र केही विशेष गरी तपाईँलाई जानकारी गराउँ केही यस्ता गीतहरूको पनि कभर भिडियो गरेकी छन्। तपाईँलाई जानकारी गराउँ, बादशाहको आवाजमा समावेश गेन्डा फुलको बारेमा उनले जुन कभर भिडियो गरेकी छन् त्यसलाई निकै रुचाइएको छ। त्यसरी दिलबर दिलबरको कभर भिडियो पनि उनले गरेकी छन्, त्यसलाई पनि निकै रुचाइएको छ। र उनको डान्सको त धेरै फिदा छन् भने उनको सुन्दरताको पनि धेरै फिदा रहेका छन्। र अन्जु भण्डारीलाई टिकटकमा फलोवर्स गर्नेको सङ्ख्या 72 लाख रहेको छ। यो सबैभन्दा धेरै फलो गर्ने नेपाली सुन्दरी हुन्। तपाईँलाई जानकारी गराउँ, अन्जु भण्डारी जो टिकटकबाट उदाइरहेकी छन् र केही उनले आफै कभर भिडियो पनि बनाएकी छन् अस्ट्रेलियामा बसेर, र उनलाई नेपाली फिल्मले पक्कै पनि स्वागत गर्नेछ र नेपाली फिल्ममा उनी आइन् भने नेपाली फिल्मले नयाँ पुस्ताको रूपमा एउटा धमाकेदार सुन्दरीको प्रवेश नेपाली फिल्ममा हुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। तपाईँलाई जानकारी गरौँ अर्की सुन्दरीको बारेमा, यी रहेकी छन् गीता ढुङ्गाना, पान पाते ठुली, ओइ गाजल, 16 वर्ष उमेरमा, सेतो कमेरो, चोरेको भाले लगायतका गीतको म्युजिक भिडियोमा उनले काम गरिसकेकी छन्। र तपाईँलाई जानकारी गरौँ उनले अभिनय गरेको ओइ गाजल जसलाई 1 करोडभन्दा बढी भ्युज पनि मिलेको छ। र तपाईँलाई जानकारी गरौँ उनको विशेष गरी कामको निकै तारिफ पनि भएको छ। 4,09,000 भन्दा बढी फलोवर्स भएकी यिनी टिकटकमा निकै रुचाइएकी छन् र उनले टिकटक बनाएको उनको भिडियोहरू तपाईँले हेर्नुभयो भने टिकटकमा उनलाई निकै रुचाइएको छ भने उनलाई अब म्युजिक भिडियोमा पनि दर्शकले मन पराउन थालेका छन्। त्यसैले नेपाली फिल्ममा गीता ढुङ्गानाको आगमन भयो भने पक्कै पनि उनले नेपाली फिल्ममा विशेष गरी उनको मैले क्यारेक्टर हेर्दाखेरि जुन टिकटकमा उनले गरेकी छन् त्यो हेर्दाखेरि के पाएँ भने उनलाई सोझी टाइपको अलिकति गाउँले युवतीको भूमिकामा खेलाउने हो भने उनले राम्रो गर्न सक्छन् भन्ने मेरो बुझाइरहेको छ। र गीता ढुङ्गानालाई पनि हामीले नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरिन् भने पक्कै पनि उनले एक प्रकारको राम्रो सफलता प्राप्त गर्न सक्छिन् यदि निर्माता निर्देशकको आँखा उनीमाथि पर्यो, विशेष गरी आफ्नो फिल्मको लागि भने। तपाईँलाई जानकारी गरौँ अर्की टिकटक स्टारको बारेमा, 2,63,000 भन्दा बढी फलोवर्स भएकी मुस्कान गुरागाई जो फेसन डिजाइनर समेत रहेकी छन्। तपाईँलाई जानकारी गरौँ उनले हालै मात्र सिङ्गापुरे सारी बोलको म्युजिक भिडियोमा पनि अभिनय गरेको देख्न सकिन्छ। र मुस्कान गुरागाईको तपाईँले सुन्दरताको पनि चर्चा गर्न सक्नुहुन्छ, त्यस्तै गरी उनको अभिनय र डान्सको पनि निकै चर्चा गर्न सकिन्छ भने उनको हाइट पनि गजबको रहेको देख्न सकिन्छ। र मुस्कान गुरागाईलाई पनि रुचाउनेहरूको सङ्ख्या निकै राम्रो छ। टिकटकमा उनको भिडियोहरू तपाईँले हेर्नुभयो भने उनले हरेक प्रकारका भिडियोहरू बनाएकी छन् टिकटकमा। त्यस कारणले गर्दा मुस्कान गुरागाईलाई मन पराउनेहरूको सङ्ख्या पनि बढ्न सक्छ भने मुस्कान गुरागाई नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा सम्भावना बोकेकी नायिकाको रूपमा हामीले बुझ्न सक्छौँ। उनको पनि त्यो खालको एउटा अपेक्षा नेपाली फिल्मले गर्न सक्छ मुस्कान गुरागाईबाट। तपाईँले हेर्नुभयो भने पक्कै पनि त्यो पाउनुहुन्छ। र त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ अर्कै स्टारको बारेमा, टिकटकमा 8,53,000 फलोवर्स भएकी श्रेया सिटौला जसले हालै मात्र एउटा म्युजिक भिडियोमा काम गरेकी छन्। मुखियाको छोरी बोलको यो गीत सार्वजनिक भएको छ र करिब 1 लाख यसको भ्युज गएको देखिन्छ भने मुखियाकी छोरी बोलको गीतमा अभिनय गरेकी श्रेया सिटौलाले म्युजिक भिडियोमा काम गरिसकेकी छन् भने उनलाई पनि रुचाउनेहरूको सङ्ख्या निकै गजबको देखिएको छ र 8,53,000 भन्दा बढी फलोवर्स उनको रहेको देखिएको छ सामाजिक सञ्जाल टिकटकमा।
श्रेया सिटौलाको म्युजिक भिडियो तपाईँले हेर्नुभयो, त्यसै गरी उनको सामाजिक सञ्जालका तस्बिरहरू हेर्नुभयो, त्यसै गरी तपाईँले टिकटकमा भिडियो पनि हेर्नुभयो भने उनलाई रुचाउनेको सङ्ख्या छँदैछ भने उनको सुन्दरताको पनि तारिफ गर्न सकिन्छ। निकै राम्री रहेकी छन् श्रेया सिटौला र उनको पर्फर्मेन्समा पनि उनको डान्स र उनको अभिनयको एक्सप्रेसन जुन छ त्यसलाई पनि सुखद मान्न सकिन्छ र नेपाली फिल्मको पर्दामा उनलाई अझै निखारेर उनी आइन् भने पक्कै पनि उनले पनि नेपाली फिल्ममा नयाँ सम्भावना बोकेकी नायिकाको रूपमा उनलाई लिन सकिन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, अर्की टिकटक स्टार जसले केही म्युजिक भिडियोमा काम गरिसकेकी छन्, 8,78,000 फलोवर्स भएकी उषा उप्रेतीको बारेमा कुराकानी गरौँ। उषा उप्रेती जसले हालसालै अभिनय गरेको माया गरौँला बोलको गीत रहेको छ, निकै चर्चामा छ यो गीत, तपाईँले हेर्नुभयो। पल शाहसँग उषा उप्रेतीले काम गरेकी छन्। ए आम्मै लगायतका म्युजिक भिडियोमा काम गरिसकेकी उषा उप्रेती जसको 8,78,000 फलोवर्स टिकटकमा रहेका छन् र उनको पनि सम्भावना नेपाली फिल्म इन्डस्ट्रीमा निकै रहेको छ। नेपाली फिल्ममा आउनको लागि उनले आफू नेपाली फिल्मकै सपना देखेको पनि बताएकी छन्। आफू अझै पनि धेरै तयार हुन बाँकी छ र तयार भएर नेपाली फिल्म इन्डस्ट्रीमा आउने अपेक्षा उनको रहेको छ र केही समय अगाडि हिट नेपालसँग कुराकानी गर्दा पनि उनले आफू नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नको लागि पक्कै पनि इन्ट्रेस्टेड भएको र नेपाली फिल्ममा आफूलाई सुहाउँदो रोल आयो भने आफूले काम गर्ने बताएकी थिइन्। दर्शकवृन्द,
यसपछि अब अहिले त लकडाउन छ, कोरोना छ, अहिले म्युजिक भिडियो फिल्महरू त बन्द छ, त्यो फिल्ममा एकैचोटि मैले गएर हाम फाल्ने कुरा त आएन होइन। सुरुमा आफूलाई मेन्टेन गर्नु पऱ्यो र आफू अझै राम्रो हुनु पऱ्यो। थाहा छ त्यहाँ पुग्छु भन्ने चाहिँ छ मलाई होइन।
तर त्यहाँ जान्छु भन्ने छ,
अब कहिले कसरी कतिखेर त्यस्तो चाहिँ मलाई थाहा छैन।
तर तपाईँको सोचमा म फिल्ममा पनि खेल्छु भन्ने सोच चाहिँ हो दिमागमा।
बिस्तारै त्यो सोच चाहिँ छ होइन भनौँ, तर मैले आफूलाई तयारी गर्न निकै नै बाँकी छ, किनकि म अहिले नै पर्फेक्ट छु, म एकदमै त्यहाँ गइहाल्छु जस्तो मलाई लाग्दैन होइन। ममा पनि धेरै कमी कमजोरी होला, त्यसलाई मैले धेरै नै सुधार्न बाँकी नै छ। त्यो सुधारेर बिस्तारै बिस्तारै गर्दै त्यहाँ चाहिँ पुग्छु जस्तो लाग्छ मलाई।
उषा उप्रेतीले जसको 8,78,000 फलोवर्स रहेका छन् भने उषा उप्रेतीलाई पनि नेपाली फिल्मकी नयाँ आशातीत नायिकाको रूपमा हेर्न सकिन्छ यदि उनी नेपाली फिल्ममा आइन् भनेर। यसरी हामीले आज 5जना टिकटक स्टारको बारेमा यहाँ कुराकानी गऱ्यौँ। यी बाहेक अरू थुप्रै स्टार रहेका छन्, तपाईँलाई जानकारी गराउँ। हुन त टिकटकबाट आएकी त होइनन्, तर पनि रियासा दाहाल जो पछिल्लो समयमा म्युजिक भिडियोमा निकै चलिरहेकी छन् र रियासा आफैले पनि नेपाली फिल्ममा काम गर्ने र नेपाली फिल्मबाट अफर आयो र आफूलाई मनपर्ने भूमिका आयो भने काम गर्ने बताएकी थिइन्। रियासा पनि सम्भावना बोकेकी अर्की नायिकाको रूपमा रहनेछिन्। यसरी हरेक नेपाली फिल्मले नयाँ नयाँ अनुहारको खोजी गरिरहेको छ। नयाँ नयाँ अनुहारको खोजी गर्नको लागि नेपाली फिल्मले थुप्रै खालका कामहरू गर्छन्। निर्माता निर्देशकले नयाँ नयाँ अनुहारलाई भित्राउनको लागि लागि पनि पर्छन्। तर तपाईँलाई जानकारी गराउँ, धेरै नयाँ अनुहारहरू आएर हराएका छन् र धेरैमा विशेष गरी एउटा कमजोरी के देखिएको छ भने अहिलेको नयाँ पुस्ताले फिल्मको पर्दामा मेहनत निकै कम गर्छ, चर्चा बटुल्छ केही समय केही वर्ष, तर केही वर्ष केही समय चर्चा बटुल्दै गर्दा नयाँ पुस्ताले निकै नै कम मेहनत गर्ने र एक दुईवटा प्रोजेक्ट काम गरेर अलिकति सफलता हात पार्ने बित्तिकै नयाँ पुस्तामा घमण्ड बढेको, त्यसपछि उनीहरूले आफ्नो भूमिकाको लागि, आफ्नो सिनेमाको लागि, प्रचारको लागि होस् या सिनेमाको लागि जुन एउटा डेडिकेसन हुन्छ त्यो डेडिकेसन भने देखाउन नसकेको कारणले गर्दा पनि धेरै खालका पुस्ताहरू आएका छन्, धेरै सुन्दरीहरू, धेरै नायकहरू आएका छन्, धेरै नायिकाहरू आएका छन्, तर उनीहरूले नेपाली फिल्ममा लामो रेसको घोडा बन्नको लागि भने निकै नै गाह्रो परिरहेको छ र निकै मेहनत गरेर हामीले यहाँ माथि उल्लेखित गरेका कलाकारहरू आए भने उनीहरूलाई नेपाली फिल्ममा भित्राइयो भने पक्कै पनि अपेक्षा गर्न सकिन्छ उनीहरूले नेपाली फिल्मको लागि केही गर्नेछन् र नेपाली फिल्ममा देखिएको नायिकाहरूको खडेरी जुन पूर्ति गर्नको लागि यी 5 टिकटक स्टारको भूमिका पनि विशेष रहनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। तपाईँलाई यी 5जना टिकटक स्टार सँगसँगै अरू को नायिका बन्नको लागि नेपाली फिल्ममा अझै आवश्यक छ, को नेपाली फिल्मको पर्दामा आओस् भन्ने चाहनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।